जेएलपिटी इक्जाम पास गर्नलाई अलिकति दिमाग पनि लगाउनु पर्छ है। तपाईँ अब सबै तिनवटा सब्जेक्टमा गेङ्गो, चिसिकी, दोखाइ र च्योखाइमा साइतेदेमा 19 नम्बरभन्दा कम ल्याउनु भयो भने तपाईँले जति धेरै नम्बर तपाईँले जस्तो अब यसमा 60 नै ल्याउनु भयो, 60 नै ल्याउनु भयो, यसमा तपाईँले 19 ल्याउनु भयो भने 18 मात्रै आयो भने पनि तपाईँ जेएलपिटी फेल हुनुहुन्छ। त्यो भएको भएर ब्यालेन्स मिलाएर तपाईँले गर्नुभयो भने जस्तो तपाईँ दोखाइमा कमजोर हुनुहुन्छ भने दोखाइमा तपाईँ गिरी गिरी 19-20 सम्म आउने गरेर तपाईँले इक्जाम दिनुभयो, पास गर्न सक्नुभयो, 19-20 नम्बरसम्म ल्याउन सक्नुभयो भने पनि गेङ्गो चिसिकीमा चाहिँ अलिकति मेहनत गर्नुभयो भने जस्तो नेपालीहरूले चाहिँ च्योखाइमा चाहिँ अलिक मान्तेन नमान्तेन ल्याउने धेरै हुन्छन् होइन, 50 ल्याउनु त म्याक्सिमम् हुन्छन्, 50भन्दा बढी ल्याउनु त मान्तेन ल्याउने पनि थोरै हुन्छन्, धेरै नै हुन्छन्। तपाईँ यसमा चाहिँ तपाईँले मान्तेन नल्याए पनि तपाईँले 50 जति ल्याउन सक्नुभयो भने पनि दोखाइमा चाहिँ तपाईँले ल जो गिरी गिरी तपाईँले 19 ल्याउनु भयो भने पनि 50 र 19 कति भयो, 69 भयो होइन। यहाँसम्म आउँदा 69 भयो। अब तपाईँलाई चाहिएको छ कति, अझै तपाईँलाई चाहिँ 31 नम्बर चाहिएको छ भने क्यू पास गर्नलाई तपाईँले अब यहाँ म गेङ्गो चिसिकीबाट चाहिँ गाम्बाते गर्नु पऱ्यो कि। गेङ्गो चिसिकीमा तपाईँले कम्तीमा पनि तपाईँले चाहिँ 40 नम्बर चाहिँ ल्याउनु पऱ्यो कि। कम्तीमा पनि तपाईँले 40 नम्बर ल्याउनु भयो भने तपाईँ चाहिँ 100 नम्बर ल्याउनु भयो कि, गिरी गिरी तपाईँले 100 ल्याउनु भयो, 100 ल्याएपछि तपाईँ पास हुनुभयो कि होइन। यसरी नै तपाईँले चाहिँ आफू कुनमा कमजोर छु र कुनमा तोकुई छु, त्यो तोकुई भएको बुनियादले तपाईँ सुत्ने होइन कि। चोखाइमा चाहिँ धेरै जसो विद्यार्थीहरू चोखाइमा हामी सुतिन्छ होइन, अब थकै लागेको हुन्छ, काम गरेर गएको हुन्छ, थकै लागेको हुन्छ, हामी चाहिँ निदाइन्छ कि, सुन्दा सुन्दै मस्ती निदाइन्छ, त्यो चाहिँ काम गर्नु भएन। अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ जुन कमजोर छु, जस्तो तपाईँ दोखाइमा कमजोर हुन्छ भने दोखाइमा तपाईँले चाहिँ धेरै मेहनत लगाउँदै नलगाउनुहोस्, दोखाइमा तपाईँले मेहनत नलगाउनुहोस्। तपाईँ गेङ्गो चिसिकी र चोखाइमा चाहिँ तपाईँले माजिमेनी च्यान्तो यसमा पनि तपाईँले लगभग तपाईँले चाहिँ 60मा 60 ल्याउने गरेर गर्नुभयो भने र यसमा पनि तपाईँले 60मा 60 ल्याउने गरेर गर्नुभयो भने तपाईँले यहाँबाट यसबाट पनि तपाईँले 120 हानिदिइसक्नुहुन्छ कि होइन। तर फेरि यो त तपाईँ जिउ क्युमा तपाईँले जिउ क्यु मात्रै ल्याउनु भयो भने पनि तपाईँले यहाँको सानजिउ क्यु ल्याएर तपाईँले चाहिँ नि इक्यु पास गर्नुहुन्छ कि। यस्तै दिमाग लगाउनुहोस् होइन। तपाईँ चाहिँ यसो अब यनसानलाई पनि त्यस्तै हो, यन्नीलाई पनि त्यस्तै हो यो आइडिया चाहिँ। जस्तो अब दोखाइ कमजोर छु भने दोखाइ कमजोर छ भने दोखाइमा धेरै टाइम लाग्नु नै होइन कि। चोखाइ चाहिँ टोकुई छ तपाईँको चोखाइ भने चोखाइ चाहिँ तपाईँले जम्मै रोकुजु तेनमा चाहिँ रोकुजु तेन नै ल्याउनु पऱ्यो कि, त्यो थोरै ल्याएर भएन। अनि त्यसपछि गेङ्गो चिसिकी मोजी गोईमा चाहिँ तपाईँले कम्तीमा पनि तपाईँले यसबाट त 60मा तपाईँले यदि तपाईँ सक्नुहुन्छ भने 40 जति ल्याउनु पऱ्यो कि। 40 र ल्याउनु भयो, यताबाट 40, यताबाट 19, यता यसको 19 होइन, गिरी 19 र चोखाइमा गएर तपाईँले 60 ल्याउनु भयो भने तपाईँको त कति हुने भयो, सिधै तपाईँको त टन्नै हुने भयो नि त, 119 ल्याएर पास गर्नुहुन्छ क्या तपाईँले इक्यु। निक्युको केसमा पनि तपाईँले अलिकति कम 60मा 60 ल्याइदिनु भयो, त्यसपछि गएर त यो दोखाइ रेसमा तपाईँले 20 ल्याउनु भयो भने पनि तपाईँले चाहिँ नि 40 हुन्छ, 100 ल्याएर तपाईँले पास गर्नुहुन्छ कि। यस्तो सजिलो तरिकाले त यसरी क्यालकुलेट गरेर पहिल्यै दिमागमा होइन आफूले चाहिँ कुन सब्जेक्टमा चाहिँ अलिकति गर्न सक्छु जस्तो लाग्छ त्यो चाहिँ बढी मेहनत गर्ने। अब यो दोखाइ अलिकति गाह्रै हुन्छ, गाह्रो चाहिँ गिरी गिरी एकदम छोटो छोटोहरूको पछाडि पछाडि सबभन्दा लास्टको प्रश्न चाहिँ अलिकति सजिलो हुन्छ, त्यो चाहिँ हेर्ने होइन। त्यस्तो गर्नुभयो भने तपाईँले चाहिँ नि पास गर्नुहुन्छ। ल यसपालिको जेएलपिटी धेरैले पास गर्न सक्नुहुन्छ।